चढेर हामी सिंहमारीतिर जानेछौँ।
टोटो जस्तो लागिरह्यो यो देखेर है।
ल चढौँ चढौँ म्याडम।
आमामा
गाडी तात्दैन त ठिकै छ। भाइले गाडी चलाउनु यो लाइनमा गाडी चलाउनु भयो कति वर्ष भयो?
त्यस्तै भयो होला तपाईँको 5-6 वर्ष।
5-6 वर्ष। ए कलिलै हुनुहुँदो रहेछ त है। सिंहमारीदेखि यहाँ दार्जिलिङ कति चोटि गइन्छ?
त्यस्तो थाहा हुँदैन नि त।
थाहा हुँदैन है। 10देखि त माथि नै पुग्छ होला है।
खोइ त्यस्तो त याद हुँदैन तपाईँको।
दार्जिलिङको सबैभन्दा महँगो सिन्डिकेट चाहिँ सिंहमारी सिन्डिकेट हो भन्छ नि हो।
त्यो सबै एउटै छ तपाईँको आउनु अरूहरू पनि राम्रै छ तपाईँको सिन्डिकेटहरू।
एकदमै राम्रोसँगले चल्ने चाहिँ सिन्डिकेट चाहिँ सिंहमारी दार्जिलिङ।
जोरबङ्गलाहरू पनि छ तपाईँको, जोरबङ्गलाहरू पनि चल्छ, जोरथाङहरू भयो तपाईँको, सबै सिन्डिकेटै राम्रै चल्छ नि।
अब यो चाहिँ अब सर्ट डिस्टेन्स भएर क्या त ज्यादा चल्छ।
हजुर, जोरबङ्गला, सिंहबाडी, लेबुङ भयो तपाईँको चल्ने सिन्डिकेट चाहिँ तपाईँको त्यो लोकलको लागि चाहिँ हो।
लोकलको लागि
हुन्छ हजुर, लोकल पेसेन्जरलाई।
गाडीको पनि राम्रै प्याक प्याक चल्छ है, हतपत गाडी भेट्दैन।
हजुर हजुर हजुर।
सिंहमारी चाहिँ हामीले है पहिलादेखि नै देखेको नि त है, पुरानो क्या। पहिला त एम्बेसेडरहरू थियो नि त्यता
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
हामी त अब यता तल चामु
है
ए चामलिङ।
है
चामलिङ भने चाहिँ तपाईँको?
सुकेदेखि अलिक तल।
ए सिक्किम।
है एम्बेसेडर चल्थ्यो नि यता पहिला, यता त बेसी चल्थ्यो नि त, यता र सुकिया चल्थ्यो नि त होइन।
हजुर हजुर, एम्बेसेडर। हजुर,
कलेजहरू जाँदाखेरि त्यसमा
एम्बेसेडरदेखिको भ्यान गाडी आयो तपाईँको। एम्बेसेडर त हुँदाखेरि त म त सानो थिएँ नि त, सानो हजुर, पढ्दै थिएँ होला त्यो त।
सानै थियो होला, हामी त कलेज पढ्नु
हजुर हजुर
अहिले त्यति बेलाको त्यो एम्बेसेडरहरू कहाँ लग्यो होला है?
हजुर, त्यो चाहिँ थाहा भएन तपाईँको।
पुरानो हो नि त अब भनेको नि। अब जस्तै अब यो लाइन चाहिँ क्या एकदमै पहिल्यैदेखि चलेको भनेको है, बिजी
हजुर,
त्यो हम जाएगाले कुदाउने गाडी छैन होला है त्यो जिप,
लाइन हो यो चाहिँ।
त्यो थाहा भएन नि तपाईँको।
थाहा भएन।
हजुर, थाहा भएन।
त्यसो लाइनमा बसेपछि अलिक थाहा हुनु पऱ्यो नि।
हजुर
त्यो पुस्तक रुमालको सुटिङ हुँदाखेरि त्यो जिप कुदाएर आएको थियो नि क्या त, हिरोइनीलाई लिएर।
हजुर, ए हजुर, त्यो थाहा भएन।
यस्तो कुरो थाहा राख्नु पर्ने। पनि ठिकै छ, केही छैन। भाइसँग छोटो मिठो बातचित भयो।
है हो,
कुराकानी।
गभर्मेन्ट कलेज आइपुग्नु आँट्यो अब चाहिँ है, गभर्मेन्ट कलेज। पहिला त हामी हिँडेर आउँथ्यौँ यो तेर्सो कलेज पढ्दा त।
अब त्यति बेला पैसा पनि थिएन, त्यही भएर हिँडेर सबैजना हिँडेर आउने है।
त्यति बेला त हिँड्ने उयो थियो नि त,
यो घरहरू त केही थिएन तपाईँको,
हिँडेर आउने हिँडेर जाने। यो थियो, यो घर थियो, यहाँ थियो,
यो चाहिँ थियो यो त्यति बेला यहाँ तर यता
यो घरहरू केही थिएन नि त,
यहाँ थिएन, ऊ पर
चाहिँ
सब जङ्गलको बाटो थियो भन्थ्यो नि एम्बेसीको।
थियो, यो घरहरू थियो अलि।
एम्बेसिडर कुदेको बेलामा
हजुर, यो ब्रिटिस टाइमको चाहिँ घर थियो होला।
त्यही थियो घरहरू है। यो उयो चाहिँ थिएन, यो उयो छ नि पार्किङ थिएन।
यो बिल्डिङहरू नयाँ हो, यो पार्किङ तपाईँको नयाँ हो, यो चाहिँ पुरानै हो।
पार्किङ छ,
यो घर चाहिँ
यो त
हजुर
कुदाउनु रहेछ है।
पुरानै हो, यिनीहरू दोकानहरू है थियो।
हजुर। अन्त तपाईँको यहाँ नयाँहरू बनिएको चाहिँ यो पिडब्लुडीको एरिया जति पनि पुरानो हो तपाईँको।
अब
यो पार्किङ त नयाँ बनाएको गभर्मेन्ट कलेज।
दार्जिलिङ गभर्मेन्ट
गभर्मेन्ट कलेजको गेट आज खुल्लै रहेछ त,
कलेज हामी पढेर पनि छोराछोरी पनि पढ्यो है।
जानुपर्छ कि
अनि यहाँ चाहिँ पार्किङ गरिदिएको छ।
यो तपाईँको सिजनको गाडीहरू यतै आउँछ, साइट सिनहरू घुमाउँछ।
हजुर, यो चाहिँ सिन्डिकेट हाम्रो गाउँको गाडी पनि कोही बेला यहीँ ल्याइपुऱ्याउँछ पार्किङको
हजुर, टुरिस्टहरूको लागि यो।
यो है
लागि चाहिँ।
हजुर,
टुरिस्टको लागि।
चाहिँ यस्तो भिड छ त पार्किङमा त हो सिजन।
त्यो सब यो चाहिँ हुक्का रोडहरू एकै पो यो तपाईँको समाधि भन्छ यो तपाईँको स्टपेज झर्ने क्या, लोकल मान्छे यहाँ पनि झर्छ तपाईँको, पुरा स्टपेज छ।
हुन्छ नि तपाईँको पुरा।
है जाम।
हजुर
अहिले त प्रायः वर्षैभरि नै आउँछ हौ है, ग्याप हुँदैन है।
हजुर हजुर, प्रायः आउँछ।
पहिला चाहिँ अक्टोबरमा मार्च अप्रेलमा मात्रै थियो नि त पहिला चाहिँ सिजन कि, अहिले त वर्षैभरि 12 महिना
हजुर हजुर हजुर, 12 महिना लाग्छ प्रायः।
लाग्छ अहिले चाहिँ सिजन। के हो?
हजुर,
ए
भन्नु पनि भएन, सिधै सिधै यताबाट चाहिँ
अनि उयो
यहाँबाट तपाईँको जू जान्छ, यहाँबाट चाहिँ जू।
जू जाने बाटोमा भिड। हामी चाहिँ अब यो जू जाने बाटो है काटेर चाहिँ अब सिंहमारी हो नि त, यो चाहिँ सिंहमारी अब एनपी कलेज है, Saint Joseph college, Saint Joseph school हुँदै हामी रोपवेसम्म पुग्नेछौँ आज चाहिँ।
एनपी कलेज है।
झर्नु होइन
हामी त्यसमा अलिकति उतापट्टि होइन, त्यो सेन्ट जोसेफ स्कुल चाहिँ स्कुल हजुर त्यहाँ छ।
नमस्ते दर्शकवृन्द, विशेष गरेर आजको यस एपिसोडमा हामीले दार्जिलिङको एकदमै फेमस स्कुलको दृश्य देखाउने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। यो स्कुल विशेष गरेर हाम्रो नेपालको भ्युवर्सहरूको निम्ति एकदमै महत्त्वपूर्ण हुनसक्छ। यसको लागि र म तपाईँहरूलाई यस स्कुल र यहाँको अलिकति विगतको कुराहरू राख्दैछु।
फोन क्यामेरा भइरहेछ।
त्यो पहिला उयो मैले गरेँ नि। र gate number 1, Saint Joseph school gate number 1।
Viewers है, तपाईँहरूको समक्ष चाहिँ हामीले सेन्ट जोसेफ स्कुल है, नर्थ पोइन्ट पनि भन्छ, को दृश्य देखाइरहेको छौँ होइन। र यो स्कुल चाहिँ विशेष गरेर हाम्रो नेपालको पूर्व राजा वीरेन्द्र पढ्नुभएको थियो नि त होइन, वीरेन्द्र शाह चाहिँ पढ्नुभएको स्कुल भनेर चाहिँ हामीले हाम्रो नेपालको भ्युवर्सहरूको लागि चाहिँ राख्ने प्रयास गरेको छौँ है। सायद तपाईँहरूलाई खुसी दिन सक्छौँ होला, हामी सक्षम भयौँ होला। र यो चाहिँ स्कुल हो। अनि अर्को North Point Saint Joseph college चाहिँ फेरि यहाँदेखि अलिकति उता छ पर है। यो चाहिँ स्कुल
अब चाहिँ हामी कतातिर हो,
यता रोपवे है, रोपवेतिर।
केबल कार चढ्ने ठाउँतिर गएका छौँ। र अब आज चाहिँ केबल कारमा
हुन त आज चाहिँ अब हामी त चढ्नु चाहिँ अब सक्दैनौँ होला, किनभने अहिले चाहिँ अब एकदमै टुरिस्टको भिड छ नि त है, सिजन एकदमै लागिरहेको छ, व्यापक रूपमा टुरिस्टहरूको आगमन भएको छ नि त, त्यो भएर अब चान्स पाउँदैन हाम्रो यता लोकलहरूले त है। र अब तपाईँहरूलाई अब चढेर नभए पनि अब त्यहाँको दृश्य चाहिँ हामी देखाउँछौँ नि तपाईँहरूलाई।
अब हाम्रो चाहिँ अब टाढो जानु पनि टाढो पनि भएकोले गर्दाखेरि गाडीको पनि अलिकति असुविधा हुन्छ।
यो सेन्ट जोसेफ स्कुलको नानीहरू चाहिँ बास्केटबल खेलिरहेको छ यहाँ चाहिँ।
हामी।
अरूहरू आफ्नो हाउसको युनिफर्म लाएर है, हाउस वाइज प्र्याक्टिस गरिरहेको छ बास्केटबल। कति मजाले हेर्दैछ, कोट पनि के राम्रो ब्लू कलरमा है। हेर्नु त यी स्कुलहरू कति राम्रो छ, स्कुल बसहरू। यो चाहिँ सेन्ट जोसेफ स्कुल, ऊ माथि चाहिँ रोपवे। अब चाहिँ हामी रोपवेतिर लागेछौँ, आउँदैछ केबल कार है तलबाट फर्किँदैछ। तपाईँहरूलाई हामी यसको ठिकै जग्गामा चाहिँ लगेर देखाउँछौँ। त्यो चढ्ने ठाउँ, टिकट काउन्टर, झर्ने ठाउँ सबै देखाउनेछौँ हामी। र त्यसको लागि चाहिँ अब यसरी उकालो रोड क्रस गरेर यसरी जानुपर्छ, यो सिँढीबाट उकालो।
फालफुल गर्नुको लागि चाहिँ घरबाट हँसिया लिएर
हँसिया लिएर हामीलाई त त्यो अब गाउँ बस्तीमा बसेर नि अब सफा हुन्छ नि त हाम्रो चाहिँ है। अब यस्तोतिर त आफ्नो एरिया चाहिँ सफै हुन्छ नि त।
यहाँबाट
लेबुङ फुपसिरिङहरू है, जिङ
होला सायद है।
पारी पारी त सिक्किम देख्नु देखो नि, त्यो चाहिँ लेबुङ अनि त्यो फुपसिरिङ गिङहरू अनि ऊ पारि पारिको चाहिँ उयोहरू सिक्किम। अझै आज चाहिँ अब तुवालो छ नि त, तुवालोले गर्दाखेरि अलिक राम्रो देखिएको छैन हो। यो पानी परेर भएको बेलामा चाहिँ क्लियर भएको बेला चाहिँ अब एकदमै राम्रो देखिन्छ यहाँबाट चाहिँ दृश्यहरू है। रोपवे।
देखाउन लागिरहेको छ।
यो देख्नु हुँदै गरेको यो लाइन चाहिँ नि यो रोपवेमा चढ्ने यो के भन्छ केबल कारमा चढ्ने मानिसहरूको भिड हो।
भिड रहेको छ।
उहाँहरू चाहिँ टिकट काटेर आफ्नो टर्न पर्खेर बस्नुभएको। अहिले चाहिँ टिकट सबै सकिसकेको छ आजको चाहिँ है। आजको लागि चाहिँ टिकट सकिसकेको छ। अब भोलिको लागि मात्रै हुन्छ, भोलिदेखि मात्रै टिकट खुल्ला हुन्छ। अहिले चाहिँ बन्द भइसक्यो।
उताबाट
अहिले चाहिँ धेरै सिजन लागेकोले गर्दाखेरि चाहिँ एकदमै प्याक चलिरहेको छ। टिकट पाउनु मुस्किल छ। कतिजना टिकट नपाएर फर्किरहेको अवस्था पनि भेट्यौँ हामीले। कति सिजनर्स है चाहिँ विश्वास मान्दै फर्किरहेको थियो। र यहाँ चाहिँ चढ्नुको लागि चाहिँ है 40 मिनट टाइम लाग्दछ, जानु 20 आउनु 20 मिनट। र यसको दूरी भन्नुपर्दाखेरि चाहिँ 5 किलोमिटर छ रहेछ। र 2.5 किलोमिटर जानु ओह्रालो जानु, 2.5 किलोमिटर उकालो आउनु रहेछ। अनि टिकट दर
एउटा डबा 5-6 जना।
को लागि र आउनुहोस् है तपाईँहरू पनि यसो केबल कारमा चढेर यसको आनन्द उठाउनुहोस्। टाढो टाढाबाट आएको पर्यटकहरू केबल कारमा चढ्नुको लागि एकदमै उत्सुक भएर लाइनमा उभिराख्नु भएको छ दुःख गरेर।
हेलो नमस्कार सर, आप कहाँ से आए? आप कहाँ से हो? हम कटिहार से। कटिहार। बिहार। आप एक ही फैमिली का है? आप दार्जिलिङ पहली बार आई हो क्या? कैसे लगा दार्जिलिङ?
और अब फिर आएंगे।
बिहार से है, कटिहार से।
कटिहार से। आप पहले आए थे या नहीं?
आए थे, हम आए थे।
उस समय कब आए थे आप?
लास्ट ईयर आए थे।
लास्ट ईयर। लास्ट ईयर और अभी तो कोई फर्क नहीं है।
नहीं, सब ठीक ही है, सेम ही है सर।
लास्ट ईयर भी रोपवे का
नहीं, लास्ट ईयर रोपवे नहीं किया।
इसका फर्स्ट टाइम कर रहे हैं। ठीक है।
ए, म त सक्दिनँ रहेछ, अर्को पनि आउँदैछ।
पाइन्छ भन्ने थिएँ, तर अहिले बेलुकीसम्मको टिकट पुरै गएको छ। भाइ, यो एक चक्कर गर्नुको लागि कति टाइम लाग्छ?
40 मिनट, 40 मिनट।
40 मिनट है। 20 मिनट जानु, 20 मिनट आउनु।
हजुर, 20 मिनट जानु, 20 मिनट आउनु।
ए, यहाँ यसमा चढ्नुको लागि चाहिँ कति चाहिँ यो पर्छ?
हजुर,
टिकटको दाम चाहिँ कति छ?
260
260 पर हेड।
नानीको 3 वर्षदेखि 7 वर्षसम्म 130।
हस्, thank you. सोधे इस बोट आप कहाँ से हो?
मैं वेस्ट बंगाल से हूँ।
वेस्ट बंगाल
मतलब कोलकाता।
कोलकाता से। आज पहली बार आई हो क्या इससे पहले भी आई है?
नहीं, फर्स्ट टाइम ही।
फर्स्ट टाइम। के मोमो खाने?
होइन नि, कहाँ पुग्छ भनेर।
यहाँ तल पुग्नु पऱ्यो नि हामी त।
तल निस्किनु है।
ल, अब चाहिँ हामी यहाँ रोपवेको दृश्यहरू कैद गरिसकेपछि निस्किने अवस्थामा छौँ। र अब अर्को स्पटतिर हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। आउँदै गर्नुहोस् मित्रहरू। हमजाएकाले उहाँलाई सुनीतिलाई यस गेटबाट प्रवेश गराएर यहाँ एरिना झारेको दृश्य तपाईँले कुसुमे रुमालमा देख्न सक्नुहुन्छ। अब अहिले यो जुन